सचेत नेपाली पार्टीका अध्यक्ष पुण्यप्रसाद प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध मुद्दा हाल्ने भएका छन्। उनले राजा वीरेन्द्रको वंश नाश गर्ने दरबार हत्याकाण्डको पुनः छानबिनको माग गर्दै पूर्व राजा ज्ञानेन्द्र शाह र तत्कालीन युवराज पारस शाहलाई आरोपी बनाएर जिल्ला प्रहरी कार्यालय काठमाडौँमा जाहेरी दिन लागेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सोही कुराको जानकारी गराएका हुन्। उनले लेखेका छन्, राजा वीरेन्द्रको वंश नाश गर्ने दरबार हत्याकाण्ड पुनः छानबिनको माग गर्दै भूपू राजा ज्ञानेन्द्र वीर विक्रम शाह र तत्कालीन युवराज पारस वीर विक्रम शाहलाई आरोपी बनाएर जिल्ला प्रहरी कार्यालय काठमाडौँमा किटानी जाहेरी दिन लागि छ। त्यस्तै उनले प्रचण्ड, ओली, देउबा, बाबुराम, माधव, उपेन्द्र तथा अरू नेताहरूलाई भन्दा आम नागरिकहरूलाई लोकतन्त्रको बढी खाँचो रहेको समेत बताएका छन्। उनले भनेका छन्, हामी शोषित, उत्पीडित, दलित, मधेसी, महिला, जेन्डर सेन्टर, जनजाति र सीमान्तकृत नागरिकहरूका लागि लोकतन्त्रको बढी जरुरी छ। लोकतन्त्रको दुरुपयोग गर्नेहरूका रिसले आफ्नो हक र स्वतन्त्रता गुमाउनु नहुने समेत उनले बताएका छन्।
अब नेपालमा अहिले एमसीसी हामीले घुसायौँ भने तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु, नेपालको राष्ट्रियता रहँदैन। यही रूपमा अगाडि बढो। अमेरिकाको सेना यहाँ चलखेल गर्ने अवस्था आयो भने यो हिमाली भूभाग जति चीनले, यता तराई जति इन्डियाले लिएर यो देशको स्वतन्त्रता सकिन्छ, त्यसै दिनदेखि सकिन्छ। अहिले बुझे हुन्छ। 2400 2200 राज्यहरू के थिए अनि यताका यी पूर्वका राजा रजौटाहरू के थिए, यिनीहरूमा राष्ट्रियताको भावना थियो कि थिएन त, त्यो बुझ्न जरुरी छ। त्यही सिक्किम र त्यही तिब्बतको जस्तो हुन्छ र हामी शरणार्थी, आधी इन्डियाका नागरिक हुन्छौँ, आधी चीनका नागरिक हुन्छौँ। कोही केही बोल्नेवाला छैन, यो दुईवटा केही गर्न सक्दैन नि अमेरिकाले पनि। एक्लै बाठा भएर उनी अमेरिकासँग गाँसिन थाले, अमेरिकासँग गाँसियो अनि यता इजरायललाई, इजरायल बन्दै बनो, एसियाबाट पहिलोपट्टि हामीले नै मान्यता दियो होला सायद नेपालले, एसियाबाट दिने, उनले दिन थाले। त्यो दिइसकेपछि अब चीन झस्कियो, यता इन्डिया पनि झस्कियो। यो के गर्दैछ? यो भारतमा केही भयो, इन्डियामा केही भयो, पुरै रस्ता युद्धपोत लिएर आउने किसिमको सम्झौता गरो। त्यो गरेर बङ्गलादेश पनि त्यसैको शक्तिमा टुक्राएको हो नि त पाकिस्तानबाट। युक्रेनको हालत पनि त्यो हो, रुसका छेउमा बसिया छ, आगोसँग खेल्या छ, अनि आगोसँग खेलेर उसको स्वतन्त्रमाथि हस्तक्षेप गर्न खोजिसकेपछि तपाईँ हान्दैन रुसले? हान्नुपर्छ कि पर्दैन? ती केटाकेटीले हामीले हान्नु पऱ्यो कि परेन? झापड हानेर आगो निभाउनु पऱ्यो नि त, त्यहाँ खेल्नु पऱ्यो। अहिले रुसको हालत र युक्रेनको हालत यही हो। त्यो उदण्ड केटो उताबाट ल्याउँछ मागेर आगोको सलाइका काँटी भनेका क्षेप्यास्त्र लिएर आउँछ र बङ बङ कहाँ हान्छ कहाँ हान्छ त्यो उदण्ड केटो। भन्नुको मतलब मैले के भन्न खोजेको हो भने जो राष्ट्रको विरुद्धमा छ तिनीहरूले, राष्ट्रको विरुद्धमा आवाज उठाउनेहरू, राष्ट्रको विरुद्धमा बोल्नेहरू, तिनीहरू जहिले पनि उच्च पदमा किन भइरहेका छन्? यो म नेपाली जनताहरूलाई पनि सोध्न चाहन्छु। तिनीहरूलाई तपाईँहरू किन जिताइराख्नु भएको छ? अस्ति सडकमा हामी उफ्रिने, हामी कराउने, एमसिसीको पनि विरोध हामीले गर्नुपर्ने, लिपुले कालापानी लिम्पियाधुराको विरुद्धमा पनि हामी उफ्रिनुपर्ने, कराउनु पर्ने, तर जित्ने बेलामा ती जो समर्थन गरिरहेका छन् तिनीहरूले जितिरहेका छन्, तिनीहरू नै उच्च पदमा पुगिरहेका छन्, तिनीहरू नै मालामाल भएका छन्। र ती महाकाली सन्धिमा हस्ताक्षर गर्नु हुँदैन, यो राष्ट्रघाती सन्धि हो भन्नेहरू कहाँ छन्? एकचोटि हेर्नुहोस् तपाईँ तिनीहरूलाई। तिनीहरूलाई हेर्नुभयो भने तपाईँ मदन भण्डारीलाई लगेर खोलामा हालिएको हो कि होइन? मदन भण्डारीलाई लगेर खोलामा किन हालियो भन्दाखेरि यही महाकाली यदि मदन भण्डारी बाँच्नु भएको भए महाकाली सन्धि हुँदैन थियो। उहाँले गणेशमानसम्मलाई राष्ट्रवादी बनाएर यो टनकपुरलाई सम्झौता होइन, यो सन्धि नै हो भनेर उहाँले लेटर बमको कुरा त तपाईँहरूलाई थाहा छ, उहाँले एउटा पत्र पठाउनु भएको थियो सदनमा गणेशमान सिंहले। गणेशमान सिंहको त्यो कुर्सीको पेच खुस्काएर मार्न खोजिएको थियो, थाहा छ कि छैन तपाईँहरूलाई? त्यो काण्डले, त्यो लेटर बमको कारणले अब मनमोहन अधिकारीको हविगत के बनायो, हेलिकप्टरबाट मार्न खोजिएको थियो। उहाँको विरुद्ध उहाँले हाल्नुपर्ने भोट पार्टीमा गएर कसले हाल्यो? हाम्रो अहिलेको सभामुखले हाल्नु भएको छ। त्यसकारण जो राष्ट्रका विरुद्धमा थिए, जो राष्ट्रघात कामहरू गरे, तिनीहरू यो देशमा सधैँ मालामाल भएको कारणले यो देशमा एउटा मानक के बनेको छ, मान्यता के बनेको छ भने जो इन्डियाको विरोध गर्छ, जो विदेशी शक्तिहरूको विरोध गर्छ, यहाँ उसको हस्तक्षेप हुनु हुँदैन भन्छ, त्यो निमिट्यान्न हुन्छ, त्यसको राजनीति सुध्रिँदैन, त्यो खतम हुन्छ भनेर त्यही मोहन चन्द्र अधिकारीलाई हेरे भइहाल्छ। उहाँ त पागल जस्तो भनिराख्नु भएको छ। अरू जति पनि छन् तिनीहरूको राजनीति सकियो, वामदेवदेखि लिएर ती सबै। वामदेवले त फेरि भोट हाल्नु न्युट्रलमा बस्नु भएको थियो होला, उहाँ चाहिँ दोग्ला चरित्र निभाउनु भएको थियो। तथापि पनि ती जो समर्थन खुलेर समर्थन गरेनन्, ती सबैको हविगत यो भयो। त्यसकारणले यो देशमा तिनै मान्छेहरू जो राष्ट्रको विरुद्धमा छन् तिनीहरू मात्र एकदमै पदमा पुगेको, तिनीहरू मालामाल भएको हामी इतिहास देख्छौँ। अब अर्को एउटा कुरा, परराष्ट्र नीतिको कुरा गरिरहँदाखेरि, विदेश नीतिको कुरा गर्दाखेरि चाहिँ पहिला हामीले हाम्रो ढोकामा हेर्नुपर्ने हुन्छ। ढोका नजिकै को छ? चीन र भारत छन्। पहिला हाम्रो ढोकामा यी दुईटा छन् भने यी दुईटा के चाहन्छन् भन्ने कुरा बुझेपछि हामीले ल्याउने नीति के हो भनेर बुझ्न सजिलो हुन्छ। चीन के चाहन्छ? चीन चाहन्छ एक चीन नीतिमा नेपाल अडिग रहोस् र नेपालमा कुनै पनि मेरा विरुद्धमा कुनै पनि गतिविधि नगरोस् र त्यस्तोलाई प्रोत्साहित नगरोस् नेपालले भन्ने चीन चाहन्छ। यो चीनको सुरुदेखिको चाहना हो, अहिलेदेखिको होइन यो। तर इन्डियाको चाहना के छ? अब इन्डियाको चाहना हेर्नुपर्ने हुन्छ। इन्डियाको चाहना भनेको नेपाललाई जसरी पनि नेपालका नदीनाला, जडीबुटी, जङ्गल जमिन जे जे छन् आफ्नो नियन्त्रणमा लिने, यहाँको विदेश नीति पनि आफ्नो नियन्त्रणमा लिने, एक किसिमले भन्ने हो भने अन्ततः नेपाललाई नियन्त्रणमा लिने उसको अवचेतनमा यो सोच छ। उनीहरू यो डक्ट्रिनबाट काम गरिरहेका छन्। भनेपछि अब यी दुईटामा के हामीले कसरी अगाडि बढ्नुपर्छ यहीँबाट हामी सोच्न सक्छौँ। अब हामीले अलिकति बुद्धि पुर्याएनौँ भने के हुन्छ? सिक्किम र तिब्बतको स्वतन्त्रता कसरी गयो? अब यहाँनिर अलिकति जोड्न चाहन्छु म। अहिले हाम्रा दुईटा ढोकामा दुईटा छन्, तर अर्को शक्ति छ अमेरिका, एमसिसी लिएर आएको छ है, एमसिसी लिएर आएको छ। यो खतरनाक रूपमा आएको छ, यो बुझ्न जरुरी छ। यो बुझेनौँ भने हामी सिक्किम र तिब्बतको हालत हाम्रो हुन्छ। सिक्किममा के भयो? सिक्किमलाई उसको स्वतन्त्रता जाँदैन थियो यदि सिक्किमका ती पाल्देनले, ती राजाले, तिनकी स्वास्नी अमेरिकन थिइन्, होप कुक भन्ने, ती होप कुक चाहिँ अमेरिकाको जासुस थिइन्। अमेरिकाले के गर्यो भने अब सिक्किमलाई बेस क्याम्प जस्तो बनाउने उसले इच्छा व्यक्त गर्यो, उसले त्यो योजना बनायो। त्यो योजनाले जब अमेरिकाले काम गर्न थाल्यो, यो चाहिँ चीनले राम्रोसँगले थाहा पायो र यो कुरा चीनले इन्डियालाई पनि भन्यो। उता उसको दलाई लामा युज गरेर टिब्बेटमा पनि उसले यही योजना बनाइरहेको थियो चीनलाई घेर्नको लागि। टिब्बेटमा उसको बेस क्याम्प राख्ने दलाई लामालाई प्रयोग गरिरहेको थियो। यो दुईटा भइसकेपछि इन्डिया र चीनले सम्झौता गरेरै सिक्किम र टिब्बेट तरमा आफ्नोमा गाभौँ भनेर स्वत रूपमा उनीहरूले गाभेका हुन्। यी दुईटालाई थाहा छैन होइन, सिक्किमलाई इन्डियाले गाभ्दाखेरि एक सुका केही पनि बोलेन, हेर्नुहोस् एक शब्द चीन बोलेन। तिब्बतको बारेमा त्यही दलाई लामा भागेर गएर त्यहाँ समशरण दिएको इन्डियाले। यो सरसल्लाहमै चीन र भारतले, इन्डियाले सिक्किम र तिब्बत लिएका हुन्, किनभने त्यहाँ अमेरिका घुसेको थियो। अमेरिका घुसेको कारणले यो भएको थियो। अब नेपालमा अहिले एमसिसी हामीले घुसायौँ भने तपाईँलाई म स्पष्ट रूपमा भनिदिन्छु, नेपालको राष्ट्रियता रहँदैन, यही रूपमा अगाडि बढो। अमेरिकाको सेना यहाँ चलखेल गर्ने अवस्था आयो भने यो हिमाली भूभाग जति चीनले, यता तराई जति इन्डियाले लिएर यो देशको स्वतन्त्रता सकिन्छ, त्यसै दिनदेखि सकिन्छ। अहिले बुझे हुन्छ यो। यति कुरा बुझेनौँ हामीले भने हाम्रो हालत त्यही सिक्किम र त्यही तिब्बतको जस्तो हुन्छ र हामी शरणार्थी, आधी इन्डियाका नागरिक हुन्छौँ, आधी चीनका नागरिक हुन्छौँ, कोही केही बोल्नेवाला छैन। यो दुईवटा केही गर्न सक्दैन नि अमेरिकाले पनि। यो कुरा मध्यनजर राख्नुपर्ने हुन्छ पहिला। र यो कुरा बुझेनौँ भने चाहिँ अनि हामी के हुन्छ भने फेरि उही डम्फु बजाउने मात्रै हुन्छ। अब अर्को मुख्य कुरा आउँछ, हामीले यो जोड्दाखेरि हाम्रो नीतिमा जाँदाखेरि चाहिँ हामीले पृथ्वीनारायण शाहमा पुग्नुपर्ने हुन्छ हाम्रो विदेश नीतिको कुरा गरी जाँदाखेरि।